जिल्ला विकास समिति भोजपुरले नियम विपरीत रिक्त दरबन्दीमा स्थायी कर्मचारी पदपूर्ति गरेको खुलासा भएको छ। जीविसले समायोजनको नाममा दुई कर्मचारीलाई स्थायी नियुक्ति दिएको खुलासा भएको हो। स्थानीय स्वायत्त शासन नियमावली 2056 को नियम 217 को उपनियम 3 विपरीत पद मिलान गर्न नपाइने व्यवस्था भए पनि नियमावली विपरीत 24औं जिल्ला परिषदको निर्णयलाई आधार मान्दै कर्मचारी नियुक्ति गरिएको छ। च्याङ्गे र तिवारी भन्ज्याङ गाविससँग विश्वेश्वर कार्यक्रम अन्तर्गत नियुक्ति भएका सामाजिक परिचालकहरू सुमित्रा रिजाल र देवी प्रसाद तिवारीलाई स्थानीय विकास कोषमा काज हुँदै हाल जिल्ला विकास समितिको स्थायी रिक्त खरिदार दरबन्दीमा पद समायोजनको नाममा नियुक्त गरिएको छ। जीविसका स्थानीय विकास अधिकारी भानुभक्त नेउपाने र तत्कालीन योजना अधिकृत खगेन्द्र गिरीको मिलिमतुमा पदपूर्ति समिति र प्रशासन फाँटलाई थाहै नदिई नियुक्ति गरिएको भेटिएको हो।
कुनै पनि सार्वजनिक निकायले गर्ने कुराहरू, काम कारबाहीहरू कानुन सम्मत नै हुनुपर्छ। कानुन विपरीत कसैलाई पनि नियुक्ति गर्ने न अधिकारै हुन्छ न त गर्नै मिल्छ। त्यसकारणले मलाई ती कामहरू के काम भएका छन्, मलाई चाहिँ नीति अथवा कानुनभन्दा बाहिर गएर भएका छन् जस्तो मलाई लाग्दैन।
कर्मचारी नियुक्तिदेखि अवकाशसम्मको सम्पूर्ण जिम्मा पाएको प्रशासन शाखामा यसबारे औपचारिक जानकारी नआएको प्रशासन प्रमुख बुद्ध तामाङले बताएका छन्।
यो शाखाबाट उठान भएर जानुपर्ने हो। त्यो समायोजनका कुराहरू, निर्णयका कुराहरू, प्रक्रियाका कुराहरू यहाँ चाहिँ अब पदपूर्ति समिति पनि एउटा संवैधानिक निकाय छ।
कर्मचारीहरूको तलबको जिम्मेवारी सम्हाल्दै आएको लेखा शाखाले समायोजन गरिएको भनिएको दुई कर्मचारीले स्थानीय विकास कोष अन्तर्गत सामाजिक परिचालककै रूपमा सेवा सुविधा लिँदै आएको लेखा प्रमुख प्रतीत प्रधानले बताए। तर सुमित्रा रिजाल र देवीप्रसाद तिवारीले भने कार्यक्रमको सामाजिक परिचालकको रूपमा नभई जीविस खरिदारको रूपमा हाजिर गर्दै आएका छन्।
चाहिँ अब कुन पदमा चाहिँ उहाँहरूलाई समायोजन गरिएको त्यो पदको चाहिँ अब तलब खुवाउन सुरु गर्नुपर्ने हुन्छ र परिषदबाट चाहिँ उहाँहरूको तलबी प्रतिवेदन पारित गर्नुपर्ने हुन्छ।
जीविसमा कार्यरत टाइप खरिदार मिठु गुरुङ र रन्जु श्रेष्ठको रिक्त स्थानमा पद समायोजनको नाममा नियुक्ति गरिएको थियो। मिठु गुरुङ स्वास्थ्यको कारण 3 वर्षअघि राजीनामा दिएर बसेका थिए भने रन्जु श्रेष्ठ 2 वर्ष अगाडि फाइल बढुवा भएकाले उक्त दरबन्दी रिक्त भएको थियो। 2072 चैत 24 गतेको 24औं जिल्ला परिषदको पत्रद्वारा पराजुली र रिजाललाई नियुक्ति दिइएको थियो। जिल्ला विकास समितिको प्रशासन फाँटको असहमति हुँदाहुँदै अर्को व्यक्तिबाट पत्र बनाएर नियुक्ति दिइएको भेटिएको छ। तर समायोजन मात्र गरिएको हुँदा नियुक्ति नभएकोले सम्पूर्ण काम प्रक्रियामै रहेको स्थानीय विकास अधिकारी नेउपानेको भनाइ छ। तर तिवारी र रिजाललाई दिएको नियुक्ति पत्र चलानी खातामा दर्ता भएको पाइएको छ। चलानी नम्बर 1439 र 1440मा तिवारी र रिजाललाई पद समायोजन उल्लेख गरी नियुक्ति पत्र दिइएको पाइएको हो। दर्ता शाखाका कर्मचारी कुमार तामाङलाई थाहै नदिई उक्त पत्र चलानी गरिएको भेटिएको छ। गरिबसँग विशेश्वर अन्तर्गतका सामाजिक परिचालकहरूलाई तोकिएको कार्यक्षेत्रमा पठाउने मन्त्रालयको परिपत्र हुँदाहुँदै जिल्ला विकास समितिको स्थानीय विकास कोष कार्यक्रम हेर्ने गरी जिल्ला विकास समितिमा हाजिर गराइरहेको र जिल्ला समितिको आवास सुविधा समेत उपलब्ध गराइएको छ। स्थानीय विकास मन्त्रालयका प्रवक्ता सहसचिव पूर्णचन्द्र भट्टराईले कर्मचारी नियुक्ति गर्दा पदपूर्ति समितिले आवश्यक प्रक्रियाको आधारमा छनौट गरेपछि मात्रै नियुक्ति गर्न पाउने कानुनी व्यवस्था रहेको जानकारी दिनुभएको छ। पदपूर्ति समितिमा निर्णय बिना नै नियुक्ति गरिएको भए वैधानिक नहुने पनि भट्टराईको भनाइ छ। यता जिल्ला विकास समितिको पदपूर्ति समितिका संयोजक श्यामप्रकाश तमोटले पदपूर्तिको सन्दर्भमा आफूलाई कुनै जानकारी नभएको र समितिले कुनै कर्मचारीलाई छनौट नगरेको बताउनु भएको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।